कहिल्यै पनि भलो नहोस् यसलाई, यसको कहिल्यै पनि बच्चा पनि नहोस् भन्छ। यसलाई कसैले पनि भोट नहाल्नु, थुक्क म थुक्छु यो राणीको बानहरू घन्टीको भन्छ नि, घन्टीमा भोट हालेको घन्टा भएर आयो भन्छ फेरि कोही कोही मान्छेहरू।
टाउको समाइरहेछन् कोही।
चुपचाप हात्ती छाप घन्टीमा छाप। पटक पटक भनेको छु, घन्टीहरूको धेरै कुरा गर्नु छैन। यिनीहरूलाई बिचरा जनताले के खायो के खायो, भोट ड्याङ्का ड्याङ हालिदियो, अब हालिदियो कि अब के गरिदियो कि कहाँबाट आयो भोट होइन। म आफै कहिलेको अचम्म पर्छ, यत्रो भोट यो असम्भव कुरा क्या, पश्चिमबाट घाम झुकाएको छ नि यहाँ त होइन, त्यस्तो नि हुन्छ र यार। 182 सिट भनेको यहाँ प्रत्यक्षमा एक सय कति 165 प्रत्यक्ष सिट मध्येमा 130 चान्स जितेको छ हामीले। अचम्म पऱ्यो म त हेर्नुहोस्। अब
चुपचाप घन्टी छाप भन्ने नै भयो कि क्या हो त?
नै चुपचाप घन्टी छाप होइन क्या, चुपचाप हात्ती छाप।
हात्ती छाप हो।
एक भोट बराबर 5000 10,000 पैसा दिएको छ शरीरमा। अनि त्यसपछि प्रमाण हामीसँग छ नि, काङ्ग्रेस एमाले हामी नेपाली कम्युनिस्ट पार्टी सबैको गाडीमा बस्यो, सारा खायो, चिसो पनि खायो, तातो पनि खायो, गाडीमा चढेर गयो, ए जिन्दाबादमा त भोट त तारामा हालिदियो, रुखमा हालिदियो, सूर्यमा हालिदियो, उस्तै पऱ्यो अर्को त्यो हलमा पनि टोकिदिने हो होइन, माटो पनि हाल्ने भन्दै भन्दै गयो गयो गयो, उता गयो ड्याङ ड्याङ, जब त लाइनमा पुग्यो, भोट हाल्ने बेलामा ड्याङ्का ड्याङ उनीहरूको मोबाइलमा म्यासेज आयो, क्युआर पठाऊ 5000, क्युआर पठाऊ 5000, ड्याङ ड्याङ पर व्यक्ति भित्र गयो, ड्यामका ड्याम, कहीँ हेरेन, चुपचाप हात्ती छाप घन्टीमा छाप
तपाईँले देख्नु भएको छ, प्रमाण छ। पर व्यक्ति त्यस्तो आउनु थाल्यो, त्यो तरिकाले जित्यो अहिलेको सरकारले।
जित्यो। अब जे जसरी जित्यो भने राम्रो काम गरे त हुन्थ्यो नि, उल्टो काम। अहिले फेरि त्यो अस्ति त्यो जसले त्यो दुई चार हजारमा लोभ गरेर घन्टीमा भोट हाल्यो, त्यही अहिले पनि घन्टीमा भोट हालेको घन्टा भएर आयो भन्छ फेरि कोही कोही मान्छेहरू।
टाउको समाइरहेछन् कोही।
फेरि त्यही मान्छे कि फेरि। अनि फेरि हिजो मैले बिचरा एउटा के अरे आमीको के अरे एउटा आमी त किन भने महिला आमी उस्तै हो, छोरी मान्छे भनौँ न, एउटा दिदी बिचरा घुवा गरेर थियो, यसलाई कसैले पनि भोट नहाल्नु, थुक्क म थुक्छु यो राणीको बानहरू घन्टीको भन्छ नि।
छोरी मान्छे भनौँ न,
अनि हो
छोरी मान्छेले त्यस्तै बोलेको।
त्यस्तो बोल्यो।
होइन, छोरी मान्छे फेरि अर्को एउटा ऊ पनि थियो तपाईँको त्यो के अरे हाम्रो एउटा के अरे लामाको ड्रेस लगाएको थियो एउटा वृद्ध मान्छे, उसको मैले भिडियो हेर्छु, म त हेर्छु नि प्रायः सबै। कहिल्यै पनि भलो नहोस् यसलाई, यसको कहिल्यै पनि बच्चा पनि नहोस् भन्छ
कसलाई? बालेन शाहलाई भनेको कि घन्टी पार्टी सबैलाई भनेको कि के हो
बालेन शाहलाई। ए अब अहिलेको प्रधानमन्त्री भने होला नि होइन, यस्तो यस्तो आगो दिन्छ, किनकि यिनीहरू बिचरा वाक्क छ क्या, दिक्क छ क्या होइन।
अहिलेको प्रधानमन्त्रीलाई? यो जुन अहिलेको प्रधानमन्त्री छ नि मङलसिंह सर, के अरे पहिलाको भनौँ न, पहिलाका नेताहरू, पहिलाका प्रधानमन्त्रीहरू त जनतासँग प्रत्यक्ष चाहिँ भेटघाट अर्थात् बोलीचाली हुन्थ्यो होइन, सबै कुरामा चाहिँ सोसल मिडियाबाट आउँथ्यो।
हजुर,
अहिलेको प्रधानमन्त्रीको त बोली पनि सुन्न पाउँदैन जनताले, यो कारण के हो?
अब दिनभरि उहाँले बोल्न सक्ने तागत आउने माल हुन्छ एउटा, ध्यान दिएर सुन्नुहोस् यहाँ होइन।
हजुर,
बोल्नको निम्ति पनि केही न केही खानुपर्छ, कसैले भात खाला, कसैले जाँड खाला, उसले पनि केही न केही खान्छ। उसले कति बेला बोल्छ भन्दा राति 11 बजे 12 बजे बोल्छ।
कारण चाहिँ के हो त?
यहाँ सुन्नुहोस् है, ध्यान दिनुहोस् यहाँ।
हजुर,
मैले तपाईँलाई प्रमाणसहित भन्नुपर्दा कुनै बेलामा मेयर बन्दाखेरि त्यहाँ हेर्नु होला, फेसबुकमा लेखेको नि त्यहाँ
काठमाडौँ महानगरपालिकाको मेयर भइराख्दाखेरि
मेयर हुँदा अमेरिका अब फक भन्ने कि फु भन्ने हो,
एफयु डट थियो होला सायद।
चिन भारत हो दुनियाँ सबै फु, नेपालको काङ्ग्रेस एमाले रासपा राप्रपा राजावादी अर्को सब फु। किन त्यो उसलाई राति त्यसो आयो भन्दाखेरि राति उसले त्यस्तो भन्न सक्ने लेख्न सक्ने दबाई खाएको थियो उसले।
के खायो होला?
दबाई चाहिँ कस्तो खालको दबाई
कस्तो खालको दबाई हो
अब यहाँ अब त्यो
खुलाउनु मिल्ला?
बताउनुहोस् न।
त्यो त्यो दबाई खाएपछि कोही मान्छे हाँसेको हाँसी हुन्छ, कोही मान्छे रोएपछि रोएको रोइ हुन्छ होइन, बोलेपछि बोलेको बोलै हुन्छ।
हजुर, के काजो हो कि?
अनि अहिले पनि हेर्नु नि त्यहाँ, तपाईँलाई थाहा छैन, देशको प्रधानमन्त्री जस्तो मान्छे राति 8 बजे 9 बजे बेपत्ता हुन्छ अरे। अरे सुरक्षाको थ्रेट बिचरा त्यो सेनाको प्रहरीको त त्यो हुन्छ नि विभिन्न किसिमको भिआइपी सुरक्षा भन्ने हुन्छ क्या, उनीहरूलाई त बिचरा आफ्नो देशको नेतृत्वको त अलिकति जिम्मेवार हुन्छ नि, भोलि पर्सि त्यो यो देशको प्रधानमन्त्रीलाई केही दायाँ भयो भने कसैले ढुच्चा पार्ने के हुन्छ त्यो, एक्लै हुन्छ नि कहाँ कहाँ पुग्छ बसेर। हो
देश निर्माण गर्ने एउटा खाका कोर्दै होला नि त नि, त्यही भएर बाहिर जनतासँग त्यति घुलमिल हुन सक्नु भएन होला, भ्याउनु भएन होला, त्यस्तो पनि हुनसक्छ नि त।
खाका कोर्दै बेला हुन्छ उसले यो के अरे क ख हो कि के केबाट के अरे ज्ञान भन्ने त के अरे बुद्धि हो कि ज्ञान त ज्ञानबाट आउँछ भनेर भन्दै थियो। कहाँबाट कोर्ने खाका, कस्तो खालको खाका कोर्ने क्या, कस्ता कस्ता यहाँ तपाईँको चाहिँ महामयु भन्ने तपाईँको यहाँ दुई दुईवटा विषयमा तपाईँको चाहिँ पिएचडी गरेका मान्छेहरू फेल खाए। कस्ता कस्ता महान क्रान्तिकारी गरेर तपाईँको चाहिँ एकल वंशीय राजतन्त्रको अन्त्य गर्ने प्रचण्डलाई यहाँ गर्ने चान्स दिएन, दियो दिएन नि त यार। कोही कोही मान्छेले भन्छ यो सतीले सरापेको देश पनि भन्छ, हो त्यो होला, त्यो कहिले सतीले सराप्यो के भयो त्यो आफ्ना भयो, सतीले सराप्यो होइन नि, हरेक नेपालीको मती बिग्रेर। तपाईँ त्यो के अरे काङ्ग्रेस एमाले चोर्यो भएर अर्को फेरि महा फटालाई दिन्छ र बटन। कति भने क्या मैले रिक्वेस्ट गरेँ, हात जोडेँ, बिन्ती गरेँ, बिन्ती बिसाएँ, खुट्टामा ढोकेँ, आमा बुवा दिदी दाजुभाइ यत्रो ल्याएको है हामीले परिवर्तन, गणतन्त्र दिएको हामीले है, तिमीलाई अधिकार दिएको हामीले आमा, महिलाहरू मधेसीहरू मुस्लिमहरू सारा तिमीहरूलाई मान्छे मान्छे दिएको अधिकार दिएको, हालिदियो है, तारामा भोट हालिदियो है, हामी बनाउँछौँ देश। हामीलाई बहुमत थिएन, त्यसैले हामीले काम गर्न पाएनौँ हो। एकदम एकल बहुमत भनेको दिन त दियो, अर्को चोरा दियो पनि।